उद्घाटनमा व्यस्त खानेपानी मन्त्री, जनतालाई छैन पानी।
तर पानी खोइ त? यहाँ त अहिलेसम्म केही भएकै छैन भने यस्तै भनेर गयो, जस्तो हावा आयो बगाएर लग्यो, त्यस्तै हो कि?
योजना हस्तान्तरण कसरी भनिन्छ? जब पुरै काम सम्पन्न भएर त्यहाँ ह्यान्डओभर हस्तान्तरण प्रक्रिया हुन्छ, कुनै एउटा तत्थर समिति अथवा समिति सञ्चालन त्यो सब थोक पुरा भएपछि त्यो समितिलाई त्यो हस्तान्तरण गर्ने हो।
पानी बिनाको खानेपानी उद्घाटन।
मंत्री जी तो उद्घाटन क के गइल शनिवार के, अभी बने के अभी बेठेकाने बा।
खानेपानीको उद्घाटन ट्याङ्कीमा छैन पानी। हिजोआज खानेपानी मन्त्री प्रदीप यादव खानेपानीको उद्घाटन कार्यक्रममा व्यस्त छन्। उनका सामाजिक सञ्जाल फेसबुक पोस्ट हेर्ने हो भने उनको व्यस्तता कस्तो भन्ने कुरा प्रष्टै देखिन्छ। हरेक दिन जसो उनले खानेपानीको उद्घाटन गर्छन् र सामाजिक सञ्जालमा तस्बिरहरू पोस्ट गर्दै खुसी व्यक्त गर्छन्। उनको पोस्टमा प्रशंसाको कमेन्ट समेत आउँछन्। वैशाख 29 गते सोमबार पनि बाराको कलैया उपमहानगरपालिका 8 स्थित खपरताता खानेपानी आयोजनाको उद्घाटन गरे। सोमबारै कलैयाको वडा नम्बर 15, 26 र 27मा खानेपानी आयोजनाको शिलान्यास गरे, जुन उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराइसकेका छन्। त्यसअघि गत 27 गते शनिबार एकै दिन आफ्नै गृह जिल्ला वीरगञ्ज महानगरपालिकाको दुई स्थानमा खानेपानी योजनाको उद्घाटन गरे। वडा नम्बर 30 को लालपर्सामा र 31 को सोलखपुरमा। 15 वर्ष पुरानो यो सोलखपुरको खानेपानी आयोजना करिब 2 करोड 93 लाखमा निर्माण सम्पन्न भएको र यसबाट 700 परिवारले उपभोग गर्न पाउने भन्दै मन्त्री यादवले सामाजिक सञ्जालमै खुसी पनि व्यक्त गरेका छन्। तर उपभोक्ता समिति र स्थानीयहरूले नै पानी नआउने तर सम्पन्न गरिसकेको योजनालाई उद्घाटन गरेर प्रशंसा बटुल्ने काम गरेको भन्दै उनको विरोध समेत गरिरहेका छन्।
टंकी हलल ई सब बनल माने जे 64-65 में बनल ई सब। पाइप तो हलल बा, मानी पानी नइखे बा। मंत्री जी तो उद्घाटन क के गइल शनिवार के, अभी बने के अभी बेठेकाने बा। ई हो गइल माना कि जे 64-65 साल के अथी सब बनल उनल सब शुरू कराई तो हो गइल, आज तक ले पानी संचालक नहीं है।
त्यही अब समितिहरूले ए बद्री एकछिन हेरिदिनु यताउता, कसैले केही गर्यो भनेदेखि अनि मलाई भन्नु होला। त्यो यो साँचो दियो, साँचो लिएर मैले बसेको, तलब तनखा केही छैन।
काम गर्ने उपभोक्ता समिति जस लिने मन्त्री। सोलखपुर खानेपानी आयोजना 2067-68 सालमै सुरुवात गरिएको थियो। ओभरहेड ट्याङ्की मिलन चोकका अर्यालको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेर बोरिङ लगाउनेदेखि टंकी बनाउने सम्मको काम भएको थियो। तर खानेपानी सञ्चालन नभएपछि 2079 सालमा स्थानीय गणेश खाव थारूको अध्यक्षतामा सोलखपुर खानेपानी सरसफाई उपभोक्ता समिति गठन गरियो। समितिले आर्थिक वर्ष 2079-80मा खानेपानीबाट पाइप मगायो, तर बजेटको अभाव भएपछि जडान नगरी त्यत्तिकै राखियो। उपभोक्ता समितिका सचिव बालेश्वर चौधरीका अनुसार श्रमदानबाटै पाइपलाइन जडान गर्नुपर्ने थियो, तर श्रमदानका लागि कोही तयार भएनन्। त्यसपछि समितिले वीरगञ्ज महानगरपालिकाका उपमेयर इम्तियाज आलमसँग समन्वय गर्यो। उपमेयर आलमको सहयोगमा जेसीबीले गाउँभरि पाइप बिछ्यायो। यद्यपि पाइप जडान भए पनि सोलखपुरवासीको घर घरमा धाराका लागि जडान गर्नुपर्ने ससाना पाइप पुगेको थिएन। फेरि हामीले उपमेयरसँग सहयोग माग्यौं। उहाँले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कामदार पठाउनुभयो, समितिका अध्यक्ष थारूले भने। यसरी खानेपानी उपभोक्ता समितिले कहिले महानगरलाई गुहारेर त कहिले श्रमदानबाट सोलखपुरमा खानेपानी ल्यायो, तर त्यसको जस पाइरहेका छन् खानेपानी मन्त्री प्रदीप यादवले। खानेपानीका लागि योगदान दिने र त्यसैमा खटिएकाहरूलाई भने जानकारी समेत दिइएको छैन। वडा अध्यक्ष, उपभोक्ता समिति लगायत यसबारे बेखबर छन्। हामीसँग कुनै समन्वय नगरेर उद्घाटन गरेको उनको आरोप छ।
हाम्रो खानेपानी मन्त्रीजी आउनुभयो सोलखपुरमा, हाम्रो समितिसँग कुनै किसिमको समन्वय गरेका छैन, न समितिलाई थाहा छ कि मन्त्रीजी आउँदै हुनुहुन्छ। यो मलाई लाग्यो कि पार्टीगत जस्तो होला, जस्तो हाम्रो खानेपानी मन्त्री यो तपाईँको प्रदीप यादवजी, अनि त्यसपछि हाम्रो मेयर साहब अनि राजेश मान सिंह उहाँ अध्यक्षता गर्नुभयो। अनि मलाई बिहानी 7:41 उहाँकै कार्यकर्ता हाम्रै गाउँका प्रयाखा थारूले मलाई कल गर्नुभयो, आउनुहोस् खानेपानी मन्त्री आउँदै हुनुहुन्छ। अनि म भने कि खानेपानी मन्त्री किन आइराखेको छ त? त्यसको जवाब उहाँले दिनु भएन। अनि म 12 बजेको टाइम मलाई दिनुभएको थियो। अनि म 12 बजे आउँदाखेरि त्यतिखेर बाइनर पनि लगाएको थिएन कि म बाइनर पनि हेरौँ भनेर। अनि फेरि कुन कारणले उहाँ चाहिँ टाइम चेन्ज गरिदिनु भयो, अनि लमसम 5:30 6 बजेतिर उहाँ आउनुभयो। अनि आसन ग्रहणकै क्रममा मलाई व्यक्ति स्वरूप आसन ग्रहण गराइएको थियो, किनकि मेयर साहबलाई अध्यक्षता गराउनु भयो। जहाँबाट म जितेको छु त्यहाँको बासीलाई म शुद्ध र स्वच्छ पानी खुवाउँछु, तर पानी खोइ त यहाँ त अहिलेसम्म केही भएकै छैन भने यस्तै भनेर गयो, जस्तो हावा आयो बगाएर लग्यो, त्यस्तै हो कि के ठेकान।
वडा नम्बर 31 का वडाध्यक्ष जितेन्द्र प्रसाद यादवले कार्यक्रमबारे आफूलाई कुनै जानकारी नरहेको बताए। कुन हिसाबले उद्घाटन गरियो त्यो हामीलाई केही थाहा छैन। पहिला जुन संरचना थियो जस्ताको त्यस्तै छ। एक दिन अगाडि बाख्रा चरिरहेको थियो। उनले भने, मैले पनि फेसबुकमा देखेको हुँ। कुनै पनि योजना सम्पन्न भइसकेपछि उद्घाटन गर्नुपर्ने हो। जनताले पानी नखाई के कारणले उद्घाटन गरियो हामीलाई थाहा छैन।
मलाई जानकारी भएन। अब खोइ अब उहाँहरूको अब कुन हिसाबको सिड्युलहरू थियो, अब मन्त्री र कार्यकर्ताजीको बिचमा अब वास्तवमा स्थानीय वडालाई जरुरी पर्छ कि पर्दैन भनेर अब उहाँहरूको आफ्नो सोच मानसिकता को कुरो हो। तर बाहिरबाट त्यो उद्घाटन गरेर जानुभयो अनि त्यो हिसाबमा हामी सुन्न पायौँ कि त्यो उसमा शिलालेखहरू थियो। अब मैले त अब खानेपानी मन्त्री आउनुभयो, अब पुरानो त्यो 67-65 सालको ट्याङ्की त्यस्तै बनाएको थियो, त्यस्तै लथालिङ्ग थियो। मन्त्रीजीले पानी सहजै खुवाइदिनुहुन्छ भने उहाँलाई विशेष विशेष धन्यवाद। हामी पनि अपेक्षा गरेका थिए। अब कुन कारणले अब उहाँहरूले कति जानकारी छ अब उहाँहरू बताउनुहुन्छ, त्यो पानी पुगेको छ कि छैन। जनताको अब घरमा पनि अहिलेसम्म जुन दिन उद्घाटन गर्नुभयो त्यो दिनदेखि यता त छैन, पानीको उसमा छैन। योजना हस्तान्तरण कसरी भनिन्छ? जब पुरै काम सम्पन्न भएर त्यहाँ ह्यान्डओभर हस्तान्तरण प्रक्रिया हुन्छ, कुनै एउटा तथर समिति अथवा समिति सञ्चालन भएको हुन्छ र यो जति यथावतका अफिसहरूका कुराहरू हुन्छ, त्यहाँ पालेहरू राखिएको हुन्छ, यसलाई अब त्यो बिजुली लाइन बत्तीका कुराहरू हुन्छ, कसरी सप्लाई गर्ने, त्यो सब थोक पुरा भएपछि त्यो समितिलाई त्यो हस्तान्तरण गर्ने हो। र अब कुन हिसाबले अब कुन समितिले हस्तान्तरण गर्नुभयो अब त्यो त तपाईँहरूलाई एकदम प्रष्टै छ। त्यो।
बरु खानेपानीको आयोजनाका लागि निकै सहयोग गरेका उपमेयर आलमले उद्घाटन गर्नुपर्ने स्थानीयको भनाइ छ। जसको कुनै योगदान नै छैन, पहिल्यै ठडिएको खानेपानी पिलरमा शिलालेख टाँसेर तामझामका साथ उद्घाटन गरेर जस लिने काम गरेको स्थानीयको आरोप छ। उनीहरूका अनुसार एक थोपा पानी घरसम्म पुग्नै नपाई कुन हैसियतले उद्घाटन गरे अचम्म लाग्छ। पानी बिनै उद्घाटन। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का मन्त्री यादवले 27 गते शनिबार भव्य रूपमा खानेपानी आयोजनाको उद्घाटन गरे। यहाँ उनको नाम समेत भएको शिलालेख राखियो। कैयौं जनतालाई सुविधा पुर्याएको भन्दै सामाजिक सञ्जालमा लेखे, तर नागरिकले भने मन्त्री यादवले भने जस्तै गरी खानेपानी नपाएको गुनासो गर्छन्। ट्याङ्कीमा पानी छैन, मोटरमा लाइन छैन, ट्रान्सफर्मर पनि जडान गरिएको छैन। न त धारामा पानी सप्लाई भएको छ, न ट्याङ्कीमा पानी गएको छ। उपभोक्ता समितिका अध्यक्ष गणेश खाब थारूले भन्छन्।
अहिले त तपाईँको लाइन जडानै भएको छैन, तपाईँको यो जुन खानेपानी यो ट्याङ्की बनिएको छ त्यसमा पानी सप्लाई नै भएको छैन। जब आउटलेट पनि यहाँ काम भएको छैन त पानी कसरी घर घरमा जान्छ त?
ट्याङ्कीको एउटा पिलरमा पेन्ट गरेर आफ्नो नाम भएको शिलालेख उद्घाटन गरे, जुन मन्त्री यादवको फेसबुकमा समेत देखिन्छ। यता उपभोक्ता समितिले मन्त्री यादवले गरेको कार्यक्रमले जनताको योगदानको अपमान भएको आरोप लगाएका छन्।
उता उद्घाटन कार्यक्रममा मन्त्री यादवले सोलखपुरवासीले अब सफा पानी पाउने दावी गरेका थिए। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले पनि उपभोक्ताबाट लाग्ने 6000को जडान शुल्कमा 3000 छुट दिने घोषणा गरेका थिए।